नमस्कार, तपाईहरुलाई पूर्वाधार टिभीमा स्वागत छ। आज हामीसँग स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगी हुनुहुन्छ। डाँगीसँग खास गरी हामी जलविद्युत, ऊर्जा र समग्र अहिलेको परिस्थितिका विषयमा कुराकानी गर्दैछौँ। डाँगी सर, तपाईँलाई पूर्वाधार टिभीमा स्वागत छ।
हस्, thank you, thank you.
कुराकानीलाई अगाडि बढाउँ। भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। आन्दोलनपछि नयाँ गभर्मेन्ट बन्यो। तपाईँ ऊर्जा प्रवर्धक भनौँ होइन, त्यसका चाहिँ लगानीकर्ता भनौँ, त्यसका रूपमा चाहिँ सरकारको मूल्याङ्कन अथवा ऊर्जा क्षेत्रलाई चाहिँ अहिलेको अन्तरिम सरकारले कसरी हेरिरहेको छ, त्यसको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
यस्तो छ, अब यो राजनीतिक परिवर्तनको कुरा तपाईँले भनिहाल्नुभयो होइन। अब यो चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पछाडि विशेष परिस्थितिमा सरकार बन्यो। यो सरकार भनेको एउटै म्यान्डेट दिएर, जस्तो चुनावको म्यान्डेट दिएर बनेको सरकार हो र त्यो सरकारबाट धेरै आशा गर्न हामीले सकिँदैन थियो। त्यो पनि दुई चारवटा कामहरू, वनसँग सम्बन्धित कामहरू। अब यहाँ हामी सबैलाई थाहा छँदै छ, जस्तो हाम्रो धेरै काम पर्ने ठाउँ भनेको नेपाल विद्युत प्राधिकरण हो। प्राधिकरणमा एमडी राख्ने हट्ने मुद्दाको मामला त्यो सबै हामीलाई जानकारै छौँ। त्यो हिसाबले हाम्रा धेरै आशाहरू एउटा चाहिँ नि चुनाव मात्रै म्यान्डेट भएको सरकार भएकोले गर्दाखेरि धेरै आशाहरू थिएनन्, तर सानातिना आशाहरू पनि पुरा हुन चाहिँ सकेका छैनन्। तर गभर्मेन्टको लेभलबाट तपाईँको क्याबिनेटबाट चाहिँ दुई तिनवटा वनसँग सम्बन्धित डिसिजनहरू भए, ती चाहिँ स्वागत गरेर राम्रा छन्। अब चाहिँ यता तपाईँको प्राधिकरणहरूबाट हुने काम त त्यति हुन सकेन।
जेनजी मुभमेन्टपछि जेनजीका विभिन्न नाममा चाहिँ 10% सेयर निःशुल्क चाहियो भन्दा विभिन्न समाचार सञ्चार माध्यमहरूमा समाचारहरू आइरहेका छन्। केही प्रोजेक्टहरू बन्द भए, सहमति भए भनेर पनि समाचारहरू आइरहेका छन्। यस्तो अराजकता हुँदा पनि तपाईँहरू किन चाहिँ चुप लगाएर बस्नुभयो?
यसो हामी चुप लगाएर बसेकै छैनौँ, जस्तो तपाईँले उठाउनु खोज्नुभएको मुद्दा भनेको भोटेकोशीको मुद्दा हो। मुख्य रूपमा चाहिँ जेनजीले त्यहाँ 10% फ्री सेयर दिनु पर्यो भनेर माग राखेका थिए र भोटेकोशीको लागि इपानले हामीले झन्डै 30 दिन जति चाहिँ त्यो प्लान्ट बन्द भयो। त्यो प्लान्ट बन्द भएको बेला हामीले चाहिँ गृहमन्त्री, ऊर्जा मन्त्री, यो विभिन्न निकायहरूमा हामीले भोटेकोशीसँग सँगै हामी गयौँ र त्यो चाहिँ त्यो गलत माग हो भन्ने त छँदै थियो, त्यो अराजकता हो भन्ने कुरा त छँदै थियो। त्यो गएपछि अन्तिममा चाहिँ तपाईँको भोटेकोशीसँग सम्झौता भयो। भोटेकोशीसँग सम्झौता भएकोलाई गलत ढङ्गले तपाईँको प्रचारमा ल्याइयो। त्यो पछाडि हामी इपानले प्रेस रिलिज नै गऱ्यौँ। त्यो प्रेस रिलिज गरेपछि त्यो सचिएर पनि आयो मिडियाबाट। जस्तो त्यो चाहिँ के भने चाहिँ भोटेकोशी आयोजना चाहिँ जमानी बस्दिने पनि के हो भने चाहिँ नयाँ कम्पनी खोलिएको नयाँ कम्पनीलाई सबैले चाहिँ के अरे ब्याङ्कले ऋण पत्याएमा त्यो भाषा पनि उल्लेख गरेको छ त्यो एग्रिमेन्टमा। त्यो एग्रिमेन्ट पढेको छु मैले। अनि ऋण चाहिँ नयाँ कम्पनीलाई ऋण पत्याएमा त्यो भोटेकोशी चाहिँ जमानी बस्दिने भनेको छ। र त्यसमा चाहिँ दुई तिनवटा कुरा विषयहरू छन्। जस्तो त्यहाँ चाहिँ जति प्रभावित वडाहरू छन् त्यो प्रभावित वडाहरूको सबैको 100% समर्थनमा सहमतिमा कम्पनी खोल्नुपर्ने, अनि त्यो कम्पनीले ब्याङ्कमा लोन एप्लाई गर्नुपर्ने, अनि ब्याङ्कले लोन पत्याएमा त्यो चाहिँ तपाईँको चाहिँ कम्पनी जमानी बस्दिने, फेरि फ्री सेयर होइन त्यो जमानी बस्दिने भनेको ऋण तिरेन त्यो कम्पनीले भनेपछि हामी तिर्दिन्छौँ भन्ने मात्रै हो। त्यस अर्थमा त्यो फ्री सेयर होइन। र त्यो पछाडि चाहिँ तपाईँको भोटेकोशी आफैले पनि हामीले के भनेपछि इपानले अप्ठ्यारो परेको बेला भोटेकोशीमा साथ दिएपछि इपानको उपस्थिति बेगर त्यहाँ सम्झौता भयो। त्यो सम्झौता भएपछि हामीले आफूले पनि कम्पनीलाई हामीले चाहिँ के हो त तपाईँहरूको भनेर माग्यौँ। हामीले पत्रचारै गरेर मागेका छौँ र उनीहरूले पत्रचार गरेरै फिर्काएका छन् भनेर त्यो फ्री सेयर होइन। र त्यो चाहिँ एक खालको हौवा त्यो पिटाउनु खोजिएको, त्यो फ्री सेयर होइन। र त्यो फ्री सेयर भनेको त फ्री कुरा त के पाइन्छ र संसारमा पाइँदैन।
अलिकति मैले यहाँ जोड्न खोजेको चाहिँ पछिल्लो समय सरकारले विद्युत विधेयक ल्याएर होस्, हाइजिन नम्बरका विषयमा होस्, सेवनले चाहिँ 2080 साल जेठदेखि आइपिओ रोकिरहेको छ, केही फाटाफुट्टा कम्पनीको दिएको छ, सरकारका नीति भए होइन, सरकारका चाहिँ अरू चिजहरू भए होइन, सबै क्षेत्रबाट तपाईँहरू चाहिँ बिस्तारै च्यापिँदै गर्नु भएको छ।
हो,
बिस्तारै च्यापिँदै गर्नु भएको छ। सरकारले तपाईँलाई च्याप्दै लगेको छ नि पछिल्लो समय।
यसो भयो, यो के भनेपछि नेपालमा सरकारले सबै नीति नल्याए त हामी प्राइभेट सेक्टरै हुँदैन थियौँ। सबैभन्दा पहिलो कुरा मैले चाहिँ विद्युत ऐन 2049 सरकारले ल्यायो, नियमावली 2050 ल्यायो होइन। त्यो भएर 55 सालको कार्तिकमा तपाईँको पिपिए भयो पहिलोपल्ट। त्यस अर्थमा त्यो चाहिँ तपाईँको पिपिए भएपछि मात्रै निजी क्षेत्र आउने हो नि त। त्यसैले गर्दाखेरि 49को ऐन या नियमावलीले मात्रै होइन, पिपिए भएपछि मात्रै हामी आयौँ। त्यस अर्थमा अहिले चाहिँ त्यो सरकारले राम्रो काम गरेको भएर हामी उज्यालोमा छौँ। झन्डै 4000 मेगावाटको उत्पादनमा तपाईँको 3212 मेगावाट निजी क्षेत्रले गर्ने भनेको त्यहाँ हाम्रो कन्ट्रिब्युसन छ। अब अहिले चाहिँ पछिल्लो पिरियडमा के हो भनेपछि लोड सेडिङ कसले हटाएको भनेर कम्पिटिसन त भएको छ राजनीतिक रूपमा होइन, तर चाहिँ खास जसले विद्युत उत्पादन गरेर लोड सेडिङ हटाउनलाई महत्त्वपूर्ण योगदान गर्यो त्यो त कसैले भन्दैन। त्यसैले गर्दाखेरि सरकार सहयोगी नै छ, सरकारले नीति ल्याएर नै हामी यहाँ छौँ र सरकारले नीति ल्यायो, हामीले विद्युत उत्पादन गऱ्यौँ र विद्युत देश अहिले उज्यालो छ होइन, त्यो चाहिँ हो। तर त्यो गर्दाखेरि अब यो गत सरकार, योभन्दा अघिल्लो सरकारले जुन तपाईँको बजेटमै टेक एन्ड पे ल्यायो, जो चाहिँ एउटा कम्पनी र प्राधिकरण बिच होइन, नेपाल सरकारको एउटा कम्पनी, प्राधिकरण पनि नेपाल सरकारको 100% ओनरसिप भएको एउटा कम्पनी हो र हाम्रो पनि एउटा कम्पनी हो भनेपछि कम्पनी कम्पनी बिच हुने पिपिए जस्तो चिज जो चाहिँ दुई पक्ष बसेर त्यसलाई तलमाथि गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ, त्यस्तोलाई चाहिँ तपाईँको आर्थिक बजेटमै ल्याइदिएर त्यहाँ चाहिँ गलत काम भयो। त्यस्ता खालका पोलिसीहरूले चाहिँ के हो भनेपछि त्यो काम चलो भाँडो आफलतिर ठाँडो भन्छन् नि, अब निजी क्षेत्रले बिजुली उत्पादन गर्यो, निजी क्षेत्रबाट अब रोक्नुपर्छ भन्ने हिसाबले जुन नीतिहरू आए ती गलत छन्। तर त्यही सरकारले फेरि 28,500को पोलिसी पनि त्यही सरकारले ल्याएको हो होइन। भनेपछि त्यो कस्तो भने चाहिँ द्विविधा क्या, सरकारमै पनि बस्नेहरूको नि, जस्तो राजनीति गर्ने मान्छे भनेपछि मलाई एउटा सबैभन्दा भन्नुपर्ने कुरा के हो भनेपछि राजनीति गर्ने मान्छे भएपछि सर्वविज्ञ हुने क्या। विज्ञ भनेको नि जसले जे गर्यो, जस्तो मैले चाहिँ ऊर्जामा म लागेको छु भने ऊर्जाको मलाई ज्ञान होला होइन, पत्रकारितामा तपाईँ हुनुहुन्छ, पत्रकारिता तपाईँको ज्ञान होला, मसँग ज्ञान छैन नि त। भनेपछि यो चाहिँ राजनीति गर्ने मान्छे भएपछि सर्वविज्ञ हुने जुन कुरा छ त्यसले चाहिँ धेरै अप्ठ्यारो पारेको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ द्विविधामा के एउटा चाहिँ अलिकति विकास गर्ने खालको नीति ल्याउने, एउटा चाहिँ डिस्करेज गर्ने खालको नीति छ। डिस्करेजमा अहिले धेरै नै सेवनदेखि लिएर तपाईँको सारा डबल हाइजिनदेखि लिएर टेक एन्ड पेदेखि लिएर त्यो सारा कुराले चाहिँ यो क्षेत्रलाई निरुत्साहित गर्न सरकार लागेको थियो। तपाईँले विधेयकको कुरा उठाउनु भयो, विधेयक धेरै पछिल्लो पहिलेदेखि त्यो छलफलमा भएको र यो अहिले लगभग लगभग चाहिँ लागू हुनेवाला थियो। यो जेनजी सरकार आयो नि, जेनजीको मुभमेन्टले त्यसलाई उडायो क्या, त्यो उडायो, त्यो चाहिँ उपलब्धि पूर्ण मान्नुपर्छ। अहिले त विधेयक छैन नि, विधेयक त शून्य भयो नि, त्यो संसदै छैन, विधेयक छैन होइन। त्यो चाहिँ लगभग लगभग लागू हुनेवाला थियो र त्यो चाहिँ लागू हुँदाखेरि नेपालीलाई डिस्करेज गरेर विदेशीहरूलाई इन्करेज गर्ने खालको थियो। त्यो विधेयक चाहिँ तपाईँको त्यतिकै गएको हो, त्यो ड्यामेज भएको चाहिँ हामीलाई त्यसलाई चाहिँ उपलब्धि मान्दछु मैले।
यो विधेयक आउनु अथवा सरकारका यसरी नीति बन्नुमा चाहिँ तपाईँहरू पारदर्शी हुनुहुन्न, प्रोजेक्टको लागत चाहिँ जबरजस्ती बढाएर धेरै बनाउनुहुन्छ, तपाईँहरू आफै मात्रै लाभ लिनुहुन्छ, महँगा गाडी चढ्नुहुन्छ, त्यही कारणले चाहिँ तपाईँहरूलाई चाहिँ बिस्तारै सरकारले चाहिँ कडाइ गर्दै लग्या हो भन्ने पनि सुनिन्छ नि। तपाईँहरूभित्र पनि त समस्याहरू त छन् नि
यसो छ, तपाईँको जुनसुकै विषय क्षेत्रमा पनि, जस्तो पत्रकारितै क्षेत्रमा भनौँ, तपाईँको यो जलविद्युत ऊर्जाकै क्षेत्रमा भनौँ, 100% कुनै पनि हुँदैन होइन। त्यसमा राम्रा पक्षहरू पनि हुन्छन्, नराम्रा पक्षहरू पनि हुन्छन् होइन। तर नराम्रो कति छ र राम्रो कति छ भनेर हेर्नुपर्ने हुन्छ। र नराम्रोलाई त कानुनअनुसार कारवाही गर्नु नि त होइन। जस्तो महँगा महँगा गाडी चढ्ने, त्यो महँगा सुट लाउने कुरा चाहिँ त्यो चाहिँ इन जेनरल नलेजभन्दा तल्लोको कुरा मान्छु मैले। किनभने हाइड्रो पावरहरू सामान्यतया अब सोलरहरू त मधेसमा पनि हुन्छ होइन। हाइड्रो पावरहरू जति पहाडमा उक्ल्यो त्यति पहाडमा हाई हेड पाउँछ होइन, अनि ठुल्ठुला प्रोजेक्टहरू बन्छन्। भनेपछि हाइड्रो पावर बनाउँदाखेरि तपाईँको एउटा हाइड्रो पावर बनाउनु पऱ्यो भने अरबौँ उसले ऋण लिएको हुन्छ। त्यो ऋण ब्याङ्कले केलाई पत्याउने भन्दाखेरि एउटा त्यो प्रोजेक्टलाई मात्रै पत्याउने होइन, त्यसमा लिड गर्ने मान्छे कस्तो को छ भनेर पनि पत्याउने हो, अनि त्यो लिड गर्ने मान्छे कस्तो छ भनेर जनताले लगानी पनि गर्ने हो होइन। त्यो कारणले गर्दाखेरि तपाईँको हिमाल चढ्नुपर्छ अनिखेरि मारुति लिएर जाने कुरा त भएन होइन। अनि अरबौँ पैसाको चाहिँ रिस्क लिएर उसले त पिजी थिचेको छ नि त, त्यहाँ तलमाथि भयो भने त भोलि म जिम्मा छु भनेर त्यो अगाडि लाग्ने मान्छे जो छ त्यो लागेको हुन्छ। भनेपछि त्यसले एउटा गाडी चढ्ने कुरा अथवा मिठो खाने कुरा अथवा सुट लाउने कुरा भनेको यो हाम्रो माइन्डसेट क्या, हामी लेभल अफ थिङ्किङ हाम्रो कहाँ छ भन्ने कुरा हो। त्यो चाहिँ मलाई त्यसलाई चाहिँ मलाई त्यो विषयमा मलाई धेरै कुरा गर्न मन लाग्दैन, किनभने त्यो लेभलमा चाहिँ तपाईँको अरबौँको काम गर्ने मान्छेलाई, अरबौँको रिस्क लिएर काम गर्ने मान्छेलाई एउटा गाडी चढेको लेभलमा पैसा उठाउनु हुँदैन।
होइन, लगानीकर्ताहरूलाई नै प्रतिफल दिन नसक्ने अवस्थामा हाइड्रो पावरहरू पनि छन् नि त कतिपय।
यसो त छ, त्यो ठिक कुरा गर्नुभयो तपाईँले। त्यो चाहिँ प्रतिफल दिन नसक्ने अवस्था कसरी गयो भनेर हेर्नु पऱ्यो कि। जस्तै मैले नेपाल सरकारकै निकाय हो नि त सेवनले, अहिले पनि त 40-50वटा आयोजनाहरू एप्लाई भएका छन्, विद्युत उत्पादन भइसकेको छ, तर वर्षौँदेखि आइपिओ निकाल्न नपाएर बसेका छन् नि त। अप्ठ्यारो के छ भनेपछि उहाँ स्थानीयले तेरो बत्ती बलिसक्यो, 10% हामीले पाउने अधिकार हो नि सेयर, कानुनले दिएको अधिकार भएन, त्यो सेयर पाइयो भनेर स्थानीयले डिस्टर्ब गरिरहेछन्, यता चाहिँ स्वीकृति पाएको छैन होइन।
त्यो भएपछि कस्तो हुन्छ भनेपछि त्यो सबै आइपिओ निकाल्ने के गर्ने भने चाहिँ त्यो नेपाल सरकार हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई विश्वास गर्ने भनेको सोल 100% नेपाल सरकारको चाहिँ संस्था हो नि त्यो। त्यो भएपछि के हुन्छ भने नेपाल सरकारलाई विश्वास गरेर हामीले पिपिए गर्ने हो नि। अनि हामीले पिपिए गर्ने, त्यो पिपिएमा एउटा क्लज हुन्छ दिनेशजी, त्यो एउटा क्लज के हुन्छ भने 5%को क्लज हुन्छ नेपालीहरूलाई। विदेशीहरूलाई त अब तपाईँको 50% पनि 25% पनि गर्छन् विदेशीहरूले त दुन्छन्। जस्तै नेपाल सरकारले नै तपाईँको चाहिँ बेचेका सुपर सिक्स नामका 6वटा आयोजनाहरू थिए, तिनलाई 45% छ। तर नर्मल चाहिँ के हुन्छ भनेपछि 5%को क्लज हुन्छ। म तपाईँलाई सानो उदाहरण दिन्छु। 5% कसैले चाहिँ 5 मेगावाटको 7 मेगावाटको विद्युत चाहिँ आयोजना बनायो, त्यसले 1 अरब पैसा ब्याङ्कबाट लिएको हुन्छ। अब 30-40 करोड 50 करोड 40 करोड 30-40 करोड पैसा चाहिँ तपाईँको आफूले हालेको हुन्छ। अब त्यो 5%को क्लजले के हुन्छ, त्यो क्लजमा के हुन्छ भने नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन समयमा बनाएन भने हामीले 5% फाइन विद्युत प्राधिकरणलाई तिर्नुपर्छ। अनि हामीले विद्युत उत्पादन गरौँ, नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन बनाएन भने उसले हामीलाई 5% दिन्छ होइन। सपोज चाहिँ 20 करोड रुपियाँ चाहिँ तपाईँको 20 करोड रुपियाँ चाहिँ रेभेन्यू छ वर्षको, 20 करोडको रेभेन्यूको 5% भनेको त 1 करोड आयो हो। तर 1 अरब रुपियाँ ब्याङ्कको ऋण छ भनेपछि ऋणको ब्याज चाहिँ कति भयो भन्दाखेरि हामीले त 13%सम्म ब्याज तिर्यौँ। सपोज मानौँ 10% भयो, 10 करोड रुपियाँ त तपाईँको ब्याज तिर्नुपर्छ। भनेपछि के गर्छ भनेपछि नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइन नबनिएका कारणले हामी मारमा पर्छौँ क्या। म बाध्य किन हुन्छु भन्दाखेरि 9 करोड रुपियाँ अब बल्ल बल्ल मर्यादा गरेर तपाईँको पैसा बटल बाटल गरेर प्रोजेक्ट बनेको हुन्छ। अब 9 करोड रुपियाँ घरबाट ल्याएर 1 करोड फाइन ल्याएर 9 करोड रुपियाँ घरबाट ल्याएर ब्याजमा ब्याङ्कमा ब्याज तिर्नु त सकिँदैन। भनेपछि मान्छे बाध्य कसरी हुन्छ भनेपछि कन्टिजेन्सीमा जोड्न बाध्य हुन्छ। कन्टिजेन्सी भनेको के हो भनेपछि टेकर पे पिपिए गरेर बनाइसकेपछि टेक एन्ड पेमा परिणत गरेको हो क्या। भनेको त्यो त राज्यको अपराध होइन र भनेको, नेपाल विद्युत प्राधिकरणको अपराध होइन र। अनि सेवनले चाहिँ तपाईँको स्टडी गरौँ, 51वटा आयोजनाहरू 95वटा 96वटा आयोजनाहरू लिस्टिङ छन्, त्यो मध्ये 51वटा आयोजनाहरूले चाहिँ नि घाटामा छन्। घाटामा तर केले छन् त, घाटामा के कारणले छन् त? होला 51मा 10% आयोजनाहरू कस्ट बढाएर होला, प्रमोटरै खराब भएर होला, त्यो मान्छु मैले। तर 51को 51 प्रमोटर खराब भएर कुनै के गरेर एउटै बास्केटमा त तुलना गर्नु भएन नि त। त्यो के कारणले घाटा पऱ्यो भन्दाखेरि कन्टिजेन्सीको कारणले घाटामा पऱ्यो, नेपाल विद्युत प्राधिकरणले बिजुली नकिनिदिएको कारणले घाटामा पऱ्यो। भनेपछि त्यो कुरा त नेपाल विद्युत प्राधिकरण त सरकार होला नि त, त्यो सेवन पनि सरकार होला, नेपाल विद्युत प्राधिकरण पनि सरकार होला भने त्यस कारणले घाटामा गएका आयोजनाहरू छन्। त्यो भनेको नेपाल सरकारले प्राइभेट सेक्टरलाई गरेको ज्यादती भन्छु मैले। नेपाल विद्युत प्राधिकरण हो कि नेपाल सरकार हो?
यहाँ अझ क्लियर हुँ न, यहाँ अझ क्लियर हुँ। तपाईँहरू चाहिँ आइपिओ जारी गरेर जनताबाट पैसा उठाउनुहुन्छ, ब्याङ्कबाट ऋण लिएर प्रोजेक्ट गर्नुहुन्छ, तपाईँहरू आफै पनि पैसा हाल्नुहुन्छ। ब्याङ्कलाई र जनतालाई झुकाएर किन तपाईँहरू चाहिँ प्राधिकरणसँग चाहिँ पिपिए टेक एन्ड पेमा, टेकर पेमा पिपिए गरिसक्यो, टेक एन्ड पेमा गरेर चाहिँ कन्टिन्यूमा ल्याब चाहिँ हाल्नुहुन्छ त?
यस्तो छ तपाईँलाई यसो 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 होइन यसो ए त्यसलाई म प्रश्न पार्छु।
तपाईँ यो त अपराध होइन सर, यो अर्को अपराध होइन सर, जनता र ब्याङ्कलाई त झुका जस्तो भयो त्यो त।
ब्याङ्कसँग झुकिँदैन, ब्याङ्कसँग किन झुकिँदैन? जनतासँग सम्म म मान्छु, किनभने जनतासँग सबैलाई वान टु वान तपाईँको खबर गर्न नसकिएला। तर ब्याङ्कसँग जस्तो मेरै एउटा आयोजनाको 3 महिनासम्म बत्ती बलेको 3 महिनासम्म मेरो चाहिँ मैले जोडिनँ। किन जोडिनँ भन्दाखेरि म टेकर पेलाई टेक एन्ड पे बनाउँदिनँ भनेर जोडिनँ। त्यो बिचमा ब्याङ्कसँग 3टा कन्सल्टेटिभ मिटिङ बस्यो। ब्याङ्क त 70% पार्टनर हो नि, ब्याङ्कको स्वीकृति गरेर त हामी केही गर्न सक्दैनौँ नि। तर तपाईँको 3 महिनादेखि तपाईँको बिजुली सित्तैमा खाइरहेको छ यिनीहरूले होइन। अब उसले चाहिँ टेक एन्ड पेमा टेकर पेमा जोड्नै मान्दैन भनेपछि ब्याङ्क पनि के बाध्य हुन्छ भनेपछि ब्याज नआउने भन्दा त मलाई त ब्याङ्कले त तपाईँको 9 करोड रुपियाँ घरबाट ल्याएर हाल भन्न त सक्दैन नि त, किनभने मैले त सबै तिन लगाइसकेको हुन्छु। भनेपछि त्यो ब्याङ्कलाई पनि बाध्य भएर कन्सल्टेटिभ मिटिङ भएर ब्याङ्कै स्वीकृतिमा हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो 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 धेरैले गरेको छ। मैले मेरो विचारमा आजको मितिमा पनि 37वटा आयोजनाहरू कन्टिजेन्सीमा जोडिया छ। दोर्दी कोरिडोरको समस्या छ, कोशी कोरिडोरको समस्या छ होइन। भनेपछि यो के हो भन्दाखेरि यो चाहिँ राज्यले तपाईँको एग्रिमेन्ट गरेर राज्यले पालना नगरेको कुरा हो। केही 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 आयोजनाहरू चाहिँ तपाईँको मुद्दामा पनि गएको छ, जस्तो माउन्टेन एनर्जी मुद्दामा गएको छ। अब यो मुद्दामा जाने परिस्थिति पनि आइरहेछ, किनभने त्यो त राज्यले त त्यो त एनइए भनेको राज्य हो, एनइएले त बेइमान गरेको भयो नि त। किन्छु भन्ने बत्ती बालेपछि चाहिँ नकिन्नु पाइन्छ त, त्यो त नर्मल त पाइँदैन। विदेशीसँग त्यसरी गर्न पाउँछ नि त, खिम्तीसँग, भोटेकोशीसँग या विदेशी एफडिआईको आयोजनासँग। अलिकति जनता जो छ त्यही निरीह बनाउने, हामीलाई बाध्य बनाउने होइन। होइन कि त सित्तैमा बिजुली छोडिरहनु पऱ्यो कि अर्को दोस्रो बाहिर पनि छैन, मोनोपोली व्यापार एनइए छ होइन।
अर्को ट्रान्समिसन लाइन अल्टरनेटिभ पनि छैन भनेपछि मान्छे के हुन्छ त? बाध्य हुन्छ नि त। ब्याङ्कले त राति दिन छोड्दैन, ब्याज त उसको पाकिरहेको हुन्छ होइन, ब्याज त्यसमा त हामीले पिजी दिएका छौँ, भोलि त हाम्रो घर घरबाट लिएर हुन्छ भनेपछि त मान्छे के हुन्छ भनेपछि बरु बेनिफिट पछाडि खाउँला, बाध्य भएर ब्याङ्कको ब्याजै तिर्नको लागि पनि कन्टिन्जेन्सीमा जोड्न बाध्य हुन्छ क्या मान्छे।
ओके, तपाईँ अलिकति व्यापारको कुरा गर्नुहोस्। निजी क्षेत्रले सधैँभरि हामीलाई बिजुली व्यापार गर्न दियो, व्यापार गर्न दियो भनिरहेछ, तपाईँहरू व्यापार गर्न सक्नुहुन्छ?
होइन, एउटा गरेँ नि जस्तो है, यसो म आधार तपाईँलाई बताउँछु।
त्यसको आधार त चाहिएला नि त।
आधार के बताउँछु भने अघि मैले भनिसकेँ सबै इतिहास। 2055 सालबाट औपचारिक रूपमा पिपिए दर फाइनल भएर हामी आयौँ नि।
राइट,
अहिले 4000 मेगावाट उत्पादन छ, 3212 मेगावाट हाम्रो हो नि। अब नपत्याउने निजी क्षेत्रलाई 3212 मेगावाट बनायो त बाबा। अब त्यो 3212 मेगावाट बनाउनेहरू नै सबै हाम्रो इपान सम्बद्ध नै इपानकै 70% होल्ड भएको नेपेक्स भनेको त 7 वर्षदेखि हामी लाइसेन्स मागिरहेको छौँ। नेपाल सरकारसँग अब त गर्की मर्को अवस्था हो। नेपाल सरकारले निजी क्षेत्रलाई ट्रान्समिसन लाइन र विद्युत व्यापारको अनुमति पत्र नदिएर धरै छैन। अहिले 4000 मेगावाटको तपाईँको चाहिँ म्यानेजमेन्ट गर्न नसकेको एनइएले 5500 मेगावाट निर्माणमा छ। निर्माणमा भएको आयोजना त तैँले नबनाऊ भने पनि आउँछ नि त होइन। भनेपछि त्यो म्यानेज गर्न सक्छ भनेर नेपाल सरकार चाहिँ किन कल्पना गरिरहेछ? हामीले त जस्तो अघि मैले भने 4000मा 3200 मेगावाट उत्पादन गरेका छौँ। हाम्रो त्यो नेपेक्स भन्ने कम्पनीले 2500 मेगावाटको 25 वर्षको लागि हामीले एमओयु गरेका छौँ। मन्त्रीले तपाईँले ठ्याक्कै भनेको क्वेसन चाहिँ पूर्व ऊर्जा मन्त्रीले उठाउनु भएको थियो, उहाँलाई नै प्रमुख अतिथि बनाएर हामीले 2500 मेगावाटको एमओयु गऱ्यौँ। अब पनि नपत्याउनु त, जस्तै सपोज तपाईँले भन्यो त्यो नेगेटिभै जाउँ, लु सकेन कसैले काम गर्न, 5वटा 7वटा अनुमति पत्रको लागि माग गरेका छन्, काम गर्न सक्नेले गर्छ, गर्न नसक्नेले उसैले नोक्सान पर्छ त। प्राइभेटलाई मैले काम गर्न सकिनँ भने मेरै कम्पनीलाई नोक्सान पर्छ त। त्यो तयार हुनलाई त मान्छेले मागेको छ नि त। अनि त्यसमा त सरकारको त केही पनि जाँदैन। सरकारले त उल्टो त्यहाँबाट धरोटी लिएला, के लिएला, सबै लिएला, त्यो सबै लिएर अनुमति पत्र दिने त कुरा हो। भनेपछि अब एक दिन पनि त्यो कन्जर्भेटिभ सोच राख्नै हुँदैन। नेपाली निजी क्षेत्रलाई तपाईँको पावर ट्रेड र प्रसारण लाइनमा दिनुपर्छ। प्रसारण लाइन त नेपाल विद्युत प्राधिकरणले गर्न नसकेको प्रसारण लाइन हामीले गरिरहेको छौँ त, अहिले बनाइरहेको छौँ त। अब त तपाईँको सयौँ किलोमिटर प्रसारण लाइन बनाइसक्यौँ हामीले। जस्तो मेरो पावर हाउसबाट नेपाल विद्युत प्राधिकरणको सब स्टेसनसम्म त बनाएर ल्याइरहेको छ त, मान्छेले सयौँ सयौँ किलोमिटर बनाइरहेको छ। भनेपछि अब निजी क्षेत्रलाई सरकारले राज्यले भनेको व्यापार गर्ने होइन क्या, राज्यले भनेको वातावरण बनाइदिने हो, कर लिने हो नि त। त हामीले पावर ट्रेड गरेर भारतमा बिजुली बेच्यौँ, बङ्गलादेशमा बिजुली बेच्यौँ, अनि त्यहाँबाट पैसा आउने त हाम्रैमा होला नि त, देशमै हो नि त। भनेपछि यस्तो कुरामा त सरकार त खुसी भएर दिनुपर्ने। यो चाहिँ यिनले पैसा कमाए या चाहिँ सुकिला गाडी के अरे लुगा लाए ऊ गरे भन्ने कुरा त त्यो त एकदमै नर्मल, त्यो लेमेनले गर्ने कुरा हो।
यसलाई चाहिँ त्यसो भए खुसीको कुरामा लिनु पऱ्यो। निजी क्षेत्र चाहिँ सक्षम छ भन्नु पऱ्यो नि त,
यस गर्न सक्छ 2500 मेगावाट होइन, यहाँ चाहिँ तपाईँको 20 मेगावाट बङ्गलादेश पठायो अरे भनेर यत्र अक्षरमा न्युज बन्छ हो।
राइट?
100 मेगावाट, 1100 मेगावाट, 1000 मेगावाट गइराखेकोमा 1100 मेगावाट गयो भारत भनेर यत्रो न्युज बन्छ हो। 2500 मेगावाट एमओयु गरेर बसेका छौँ बाबा हामी। भारतको तर्फबाट नीतिगत समस्या केही छैन, उनीहरू welcome गरिरहेको छौँ, ल मिलेर काम गरौँ भनिरहेको छौँ। अनि अर्को कुरा के हो भनेपछि G2G र B2B हामी के गर्छौँ, G2Gमा के हुन्छ भने 1 रुपियाँ पैसा कमियो, तपाईँ 50 पैसा लिनुहोस् म 50 पैसा लिन्छु त भन्न सक्दैन नि।
यस, सक्दैन।
B2Bले त 1 रुपियाँ पैसा कमियो, भारत साइडमा तपाईँहरू 50 पैसा लिनुहोस्, हामी नेपाल साइडमा 50 पैसा लिन्छौँ हामी भन्न सक्छौँ नि। हामी त नाफा प्रफिट सेयर गरेर खान सक्छौँ नि। भनेपछि एकदमै एफिसियन्ट तरिकाले लङ टर्म पिपिए गरेर यहाँ कतिपय विद्वानहरू के भन्छन् भनेपछि अब यो कुटनीति के बिग्रेला के गर्ला, अब संसारलाई विश्वास नगर्ने, तपाईँको यो चाहिँ के अरे पृथ्वीलाई विश्वास नगर्ने भन्दा अब ध्वस्त हुन्छ नि। त्यतातिर जाँदाखेरि नेगेटिभ माइन्डहरूले त्यो भन्छ, तर पोजिटिभ माइन्डहरूले भारतमा पनि झन्डै झन्डै 49% निजी क्षेत्र भएकोले गर्दाखेरि हामी चाहिँ निजी क्षेत्र B2Bमा काम गर्नको लागि एकदम उत्साहित छौँ। त्यो because of Nepal गभर्मेन्टको कारणले रोकिरहेछ, नेपाल साइडले अनुमति नदिएर रोकिरहेछ, भारतमा सबै तयार छ।
ओके, अब अलिकति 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 अलिक थोरै फरक प्रसङ्गमा पनि आउँ।
हजुर।
केही समय अघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकजीको एउटा स्टेटमेन्ट आएको थियो, उहाँले चाहिँ अब आरओआर गो पिपिए गर्न सकिँदैन, एउटै स्रोतमा भर पर्दा चाहिँ हामीलाई ऊर्जा सङ्कट हुन्छ, अब हामी चाहिँ सोलर र पम्प स्टोरेजतिर जानुपर्छ भनेर उहाँले स्टेटमेन्ट दिनुभएको छ, सार्वजनिक स्टेटमेन्ट। अब तपाईँहरूको त ठुलो लगानी छ, खास गरी निजी क्षेत्रको त ठुलो लगानी भइरहेको छ, हजारौँ प्रोजेक्टमा तपाईँको लगभग खर्बौँको चाहिँ लगानी छ, ठुलो चाहिँ ऊ छ। यसले त तपाईँहरूलाई डुबाउँदैन कि तपाईँहरू अब चाहिँ कन्भर्ट भएर होइन हामी सोलर र पम्प स्टोरेज बनाउँछौँ भनेर त्यतातिर लाग्ने हो?
होइन, त्यस्तो कहाँ हुन्छ र? त्यस्तो हुँदैन। सोलर त हाम्रो के हुन्छ भने हाम्रो गड गिफ्टेड हो यो त, रहरले जलविद्युत बन्छ र अब जलविद्युत त स्रोत हुनु पऱ्यो नि।
स्रोत हुनु पर्यो। अब उहाँ चाहिँ धेरै पिएसपीमा लागिरहनु भएको छ होइन, उहाँ अलिकति टेक्निकल मान्छे हो, उहाँको विषयमा म व्यक्तिगत धेरै कमेन्ट गर्दैन होइन। अब उहाँले चाहिँ जे बुझ्नु भएको त्यही भन्नुभएको होला होइन। तर मलाई के लाग्छ भने पिएसपी भनेको भारतमा पिएसपी एकदम ठिक छ क्या, किनभने अर्को उपाय छैन नि त, छैन नि त अरू सोर्स। हाम्रो यत्रो खोला नाला भएको ठाउँमा तपाईँको पिएसपी अहिले धेरै मैले चाहिँ भिजुअल हुने देखाएको छैन। यहीँ अब तपाईँको ऊमा चाहिँ कुलेखानीमा चाहिँ यसो डाँडामाथि फालेर तल निकाल्ने भनेपछि त्यो बेग्लै विषय होला होइन। त्यो पिएसपी चाहिँ भाषण गर्ने कुरा हो, त्यो भाषण गर्ने कुरा हो, धेरै उ गर्दैन। सोलरलाई त पहिल्यैदेखि गभर्मेन्टले 10% पुर्याउनुपर्छ भनेर गरिरहेको छ र त्यो अनुसार भइ पनि रहेको छ होइन। अब तर चाहिँ के हुन्छ नि, उहाँले चाहिँ यो आरओआर गरिदिने के गर्नु भने यो के हुँदो रहेछ पदमा जाने मान्छे चाहिँ भनेपछि उहाँहरूले सबै ठेक्का लिएको क्या, हुटिट्याउले सगर ठान्ने जस्तो हुन्छ नि, त्यस्तो होइन क्या, त्यस्तो छैन संसार अहिले। त तपाईँको होइन एनइए, मेरो होइन एनइए, हामीलाई पिरो हुँदैन, हामी सबैको होइन। त्यही भएर त एनइएले तपाईँको आरओआरको पिपिए गर्न सक्दैन, तपाईँको पिआरओआरको रिजर्भरको पिपिए गर्न सक्दैन भनेपछि निजी क्षेत्रले देऊ भनिरहेको छौँ त हामी गर्छौँ नि त पिपिए, हामी ब्याकअप दिन्छौँ नि त, हामी गर्छौँ, नेपेक्सले गर्छ पिपिए लाइसेन्स छ नि त। के चाहिँ नि यतातिर तपाईँको कत्रो विरोधाभास छ। तपाईँको विद्युत विकास विभागले लाइसेन्स चाहिँ बिक्री गर्नलाई नोटिस निकाल्छ, नेपाल विद्युत प्राधिकरण पिपिए गर्दैन भन्दैन। अब के गरे, यो दुईवटा निकाय नेपाल सरकारकै हुन् नि यिनीहरू, एउटै मन्त्रालयका हुन्, नेपाल सरकारकै हुन् नि त।
एउटै मन्त्रालयको हुन्।
भनेपछि यस्तो विरोधाभास कुरा गर्ने, ब्याट्री गर्ने, के गर्ने भनेको त्यो हावादारी कुराहरू हुन्। त्यो अलिकति धेरै एमडी साहबहरूलाई पनि राजनीतिक लाग्न थाल्यो होइन, त्यो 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 हावादारी कुरा हुन्, त्यस्तो कुराको पछाडि लाग्नु हुँदैन। नेपाल सरकारले, नेपाल विद्युत प्राधिकरणले सक्दिनँ भन्नु पर्यो क्या। अब म सक्दिनँ, यहाँ जति एप्लाई भएको छन्, के के भएको छन्, निजी क्षेत्रलाई लाइसेन्स पनि दिउँ। मैले नै गएको थिएँ, हामी अध्यक्षज्यू हामी सबै गएका थियौँ, एमडी साहबलाई भनेको हो, तपाईँहरूले त लाइसेन्स लिएको छ नि, 3 वर्ष 4 वर्ष लाइसेन्स लिएर के गरेर बस्नुभयो, व्यापार त गर्नु भएको छैन। त्यसको 51% प्राइभेटलाई दिनु न, 49% तपाईँहरू बस्नु, प्राइभेटलाई दिनु 51%, हामी गर्छौँ नि व्यापार, भन्दा व्यापार गर्न पनि नदिने होइन। अनि फेरि 12-13 हजार मेगावाट चाहिँ तपाईँको पिपिएममा छन्, म गर्न सक्दिनँ भन्ने के हो? उहाँको प्राइभेट सम्पत्ति हो र त्यो, हामी सबैको सम्पत्ति होइन, राज्यको सम्पत्ति होइन। अनि राज्यले चाहिँ नि सबै कुरा गर्ने, अनि अहिले म गर्न सकिँदैन भनेर राज्यले हात ठडाउनु मिल्छ? मिल्दैन त्यो। त्यस कारणले गर्दाखेरि अहिलेको यो धेरै तपाईँको यसले यो गरौँ उसले यो गरौँ भन्दा पनि निजी क्षेत्रलाई पावर ट्रेड र ट्रान्समिसन लाइनको लाइसेन्स अनुमति तुरुन्तै दिनुपर्छ गभर्मेन्टले, एक दिन पनि ढिलो हुँदैन, डिजास्टर हुन्छ। यो कसलाई अहिले कसलाई परेको छ, यो चाहिँ 200-400वटा चाहिँ तपाईँको कम्पनी चाहिँ डुब्छन् के गर्छन् भन्ने होइन। त्यो कम्पनीभित्र अहिले त 65 लाख जनताको सेयर छ नि हजुर हाइड्रो पावरमा, जलविद्युतमा। आखिरी भोटर्स त त्यो होइन, राजनीति कहाँ गएर गर्ने हो? अन्त्य सरकारमा गएर अर्को संसारमा गएर गर्ने त होइन होला नि त, यहीँ गर्ने होला नि त। ती 65 लाख त भोटर्स होला नि त। यो तपाईँहरूको मार्फत हामीले यो कुरा जनतालाई बुझाउनुपर्छ। यो जस्तो घाटा लागेको कुरा भने नि मैले, एनइएले बिजुली नकिनेर घाटा लागेको छ नि त सिधा कुरामा, तर त्यो कुरा त लुकाइन्छ होइन। नेपाल सरकारमा भएकाहरू चाहिँ सबै दुधैले धोका, उहाँहरूले चाहिँ संसारै थामे, अनि हामीले चाहिँ केही नगरे भन्ने हिसाबले हेरिन्छ, त्यो गर्नु हुँदैन।
तपाईँहरूले एउटा कमिटमेन्ट गरेर ब्याङ्कबाट ऋण लिनुभएको हुन्छ, यति पर्सेन्ट चाहिँ सेयर जारी गरेर उठाउँछु भन्नुभएको छ, तर 2080 साल जेठदेखि आइपिओ लगभग रोकिएको छ कि सीमित कम्पनी फाटाफुट्टा बाहेक आएको छैन।
हो हो
धेरै लामो लाइन चाहिँ त्यो पाइपलाइनमा भएको लाइनमा चाहिँ हाइड्रो पावर भेटिन्छ क्या, हाइड्रो पावर भेटिन्छ।
हो हो हो
यसले कस्तो असर गरेको छ तपाईँहरूको प्रोजेक्टलाई?
यसले त व्यापक असर गरेछ नि। अब यही त कुरा हो नि, यही कुराले पनि तपाईँको के हुन्छ भने कतिपय आयोजनाहरू, मेरै एउटा आयोजना छ त्यहाँ होइन। अब के हुन्छ भने हामीले सबैभन्दा सुरुमा प्रस्ताव के गर्छौँ भने नेपाल सरकारले त स्थानीयलाई त 10% सेयर दिनै पर्छ भनेर 2072 सालमा कानुन ल्याएको छ नि त। त्यहाँदेखि त त्यो कानुन त पालन गर्नु पऱ्यो नि त, मैले पालन गर्नु पऱ्यो भने चाहिँ त्यो त्यहाँबाट हामी 10% उठाउँछौँ स्थानीयबाट, अर्को 20% चाहिँ हामी सर्वसाधारणबाट उठाउँछौँ भन्छौँ इक्विटीको पार्टको है। जस्तो के हुन्छ भनेपछि 100 रुपियाँ लगानी छ भने 70 रुपियाँ ब्याङ्कले लगाउँछ, 30 रुपियाँ हामीले लगाउँछौँ, 30 रुपियाँको 3 रुपियाँको स्थानीयले निकाल्छौँ, 30 रुपियाँको 20% 6 रुपियाँको हामी सर्वसाधारणले निकाल्छौँ, 21 रुपियाँको हामी लगानी गर्छौँ। त्यो हुन्छ क्या प्याटर्न। त्यो प्याटर्नमा गरेपछि त त्यही हामीले प्रस्ताव पनि ब्याङ्कमा पेसेको हुन्छ। अब ब्याङ्कले के गर्छ भने चाहिँ हाम्रो 70% इक्विटीको 70% हामी लगाइसक्छौँ, अब 30% त जनताबाट उठाएर गर्छौँ भनेको छ नि त, हामीसँग त छैन नि त पैसा। अब हामीले के गर्छौँ भनेपछि अब उता सेवनले त के अरे अनुमति दिएको छैन, सेवनले अनुमति लिएपछि नदिएपछि हामी निकाल्न सक्दैनौँ। अब हामी त्यो 30% त्यहाँबाट जनताबाट बाहिरबाट स्थानीय र सर्वसाधारणबाट उठाउँछौँ र पैसा तिर्छौँ भनेर ब्याङ्कबाट हामीले लोन लिन दिन्छौँ क्या त्यो 30% नै।
ओके,
सामान्यतया अहिले 43वटा 40वटा जतिवटा प्रोजेक्टहरू त्यहाँ छन् नयाँ प्रोजेक्टहरू, त्यो प्रोजेक्टहरूमा चाहिँ त्यसरी पैसा लिएर बत्ती बलेको छ।
भनेपछि अब ब्याङ्कले त के गर्छ भनेपछि 30% पैसा त उसले लायो, प्रोजेक्ट बनिसकेको छ, ऊ त सेक्योर छ, ब्याङ्क त केही टेन्सन छैन। तर के गर्यो भने त्यो इक्विटी भनेको जुन त्यो 30% इक्विटीको 30% हो, त्यसको त ब्याज हामी वर्षौँदेखि तिरिरहेको छौँ नि, त्यो नै अरबमा तिरिसक्यौँ कि हामीले अरबौँमा। अब त्यसले चाहिँ कम्पनीलाई हान्छ कि हान्दैन त? भोलि भोलि कम्पनी चाहिँ तपाईँको प्रफिट भएन भनेर कराउने पनि त यही समाज छ नि त। फेरि प्रफिट कसरी भएन भन्ने कुरा त एउटा त्यो यहाँ ब्याज तिरिरहेको छ, एउटा कन्टिजेन्सीमा टेकर पेलाई टेक एन्ड पे बनाइएको छ। भनेपछि ती कुरा चाहिँ हाम्रा काबुभन्दा बाहिरको विषय हुन्। ती काबुभन्दा बाहिरका विषय त राज्यले गर्ने विषय त राज्यले त गरिदिनु पऱ्यो नि त टाइममा। आफै कानुन बनाएर अनिवार्य सेयर निकाल्नुपर्छ भन्ने अनि त्यही स्वीकृति चाहिँ नदिने भनेपछि त त्यो त राज्यले गरेको आतङ्क हो।
ओके। अनि राज्यले त तपाईँहरूलाई त टेक एन्ड पेमा त पिपिए गरिदिन्छु त भनिरहेको छ त, बजेटमै ल्यायो तपाईँ चाहिँ टेक एन्ड पेमा पिपिए गरिदिन्छु, टेकर पे होइन अब टेक एन्ड पेमा जानुपर्छ भनिरहेको छ तपाईँहरूलाई। पिपिए त गर्छु भनेको छ, पिपिए नै गर्छु नगर्ने भनेको त होइन नि
यसो छ, यो अलिक कति बुझाउन सक्छु मैले। टेक एन्ड पे पिपिएको त अर्थ छैन। जब ब्याङ्कले लगानी गर्दैन तपाईँको हाम्रो घरबाट ल्याएर 30%, अघि मैले भने 30% इक्विटीले त प्रोजेक्ट बन्दैन, 70% त ब्याङ्कै हो होइन।
भन्दैन
30% इक्विटीको पनि मैले पनि किन लगानी गर्ने, बजारै सेक्योर छैन, न चाहिँ प्राइभेटलाई बेच्न दिएको छ होइन, न चाहिँ तपाईँको सरकारले किन्छ भनेपछि त त्यो गर्नु र नगर्नु, टेक एन्ड पे पिपिए गर्नु र नगर्नुको केही अर्थ छैन। त्यो भनेको के हो भने अब यो बिजुली पुग्यो, अब स्टप गर्न नबना भन्ने हो क्या। त्यो भनेको टेक एन्ड पे भनेको। टेक एन्ड पे भनेको हामी जसरी त्यहाँ आन्दोलित भयौँ, अब यो मुलुकमा कसको सरकार छ भनौँ मैले, जस्तै अहिलेको संविधानले त तपाईँको कार्यकारी अधिकार त प्रधानमन्त्रीमा हो नि त। प्रधानमन्त्रीले हाउसमा, अहिले त्यो हाउस भनेको जनताले छानेको ठाउँ हो, त्यो सबै हाउसभन्दा सुप्रिम पावर त कोही छैन नि त यहाँ। हाउसमा कार्यकारी प्रधानमन्त्रीले टेक एन्ड पे राम्रो रहेछ भनेर ल्याएको, नराम्रो रहेछ हटाइयो, टेक ओर पे गरियो भनेर भने हो नि त।
भन्नुभयो।
तर तपाईँको रेड बुकमा त आएन नि त। भनेपछि सरकार कसको छ यहाँ? यो सरकार जनप्रतिनिधिको छ कि अब संविधान अनुसार कार्यकारी प्रमुखको छ कि कसको सरकार छ? त्यो किन आएन भनेपछि त त्यस्ता विषयहरू चाहिँ के भनेपछि कति कुराहरू विदेशीको कुरामा आएका हुन्छन्, त्यो स्थायी सरकारमा जगडिएर बसेको छ, अब स्थायी सरकारले त्यो हटाउँदैन भनेपछि त्यो टेक एन्ड पे विषयमा त धेरै छलफल नगरौँ। टेक एन्ड पे पिपिए गर्ने भनेको अब हाइड्रो पुगो बन्द गर भनेको हो।
अलिकति फरक प्रसङ्गमा आउँ, तपाईँले पछि चाहिँ 50 मेगावाटको 83 मेगावाट बनाएर दानाखोला बनाइरहनु भएको छ, कति काम भयो?
हस् हस्। अहिले चाहिँ त्यो अघि मैले तपाईँलाई भने भूगोलको हिसाबले अलि माथि छ, त्यो चाहिँ तपाईँको पहुँच मार्ग बनाउनलाई विशेष गर्न यो हाइड्रो पावरले हाइड्रो पावर मात्रै आउँदैन, हाइड्रो पावरले विकास लिएर आउँछ। हाइड्रो पावर बनाउने ठाउँमा सबैभन्दा पहिला प्रसारण लाइन पुर्याउनु पऱ्यो, बिजुलीको पहुँच पुग्नु पऱ्यो, बाटो पुग्नै पऱ्यो। बाटो र बिजुली नपुगिकन तपाईँको के अरे हाइड्रो पावर बन्दैन। भनेपछि यसले चाहिँ हाइड्रो पावरले चाहिँ विकास लिएर आउँछ क्या गाउँमा, गाउँ गाउँमा। त्यही हिसाबमा चाहिँ मेरो पहुँच मार्ग अलिकति 3200 एलाइनमेन्टको टनेलमा, जस्तो हेडेस्ट टनेल मेरो 3200 हो, 3200को टनेलमा 1010 हेड आएको छ क्या।
ओके ओके
त्यो भनेको के हो भन्दाखेरि एकदमै अलिकति बाटो खन्नलाई अप्ठ्यारो छ र अप्ठ्यारो बाटो खनिसकेको छ। अहिले चाहिँ लगभग लगभग 25% काम सकिएको छ। मेरो टार्गेट अलिकति बेसी थियो, बाटोले गर्दाखेरि अलिकति उभा छ र त्यो टार्गेटलाई मैले चाहिँ मिट गर्नलाई अब धेरैवटा फ्रन्टमा मैले अहिले 3टा फ्रन्टबाट काम गरिरहेको छु। अब मैले 5वटा फ्रन्ट थपेर 8वटा फ्रन्टबाट काम गर्दैछु। र यो चाहिँ अर्को चाहिँ तपाईँले पावरको कुरा पनि गर्नुभयो, 49.95 49.95 मेगावाटको आयोजना थियो। यो चाहिँ Q43मा गरेको थिएँ डिजाइन मैले पहिला Q43मा। यो चाहिँ नेपाल सरकारले तुरुन्तै गर्नुपर्ने काम पनि हो, तर विद्युत विकास विभागले चाहिँ लाइसेन्स दिने क्रममा यसलाई रोकेको छैन। मेन चाहिँ बजारकै हिसाबले एनइएले नै यसलाई चाहिँ क्युको उनीहरूले चाहिँ Q40भन्दा तलको पिपिए गर्दैन र मैले चाहिँ यसलाई Q35मा ल्याएर 83.25 मेगावाटको पिपिए गरेको छ, के अरे अपग्रेड, लाइसेन्स अपग्रेड गरेको छ। त्यो मध्ये 50 मेगावाट नेपाल विद्युत प्राधिकरणलाई बेच्ने हो र 33 मेगावाट चाहिँ नेपाल सरकारले अनुमति पत्र दियो भने, अनुमति पत्र त धेरै भइसक्यो, त्यो चाहिँ मणिकरण पावरसँग एमओयु भएको छ।
ए
जस्तो नेपाल सरकारले अनुमति दियो भनेपछि मेरो 33 मेगावाट बिजुली चाहिँ म मणिकरण पावरलाई बेच्छु भनेपछि त्यो हिसाबले यसलाई चाहिँ Q35मा गरेको हो। यी नै हाम्रै छिमेकी देशहरूमा भारतमा र भुटानमा Q20मा डिजाइन गरिन्छ क्या, Q20मा डिजाइन गरिन्छ।
ओके
हाम्रो चाहिँ के हो भने धेरै ऊर्जा भयो कम निकाल्नुपर्छ भन्ने कन्सेप्ट क्या। हाम्रो चाहिँ रिसोर्सलाई फुल युटिलाइज गर्नु होइन, रिसोर्सलाई कसरी मागौँ भन्ने कन्सेप्ट छ नि त। जस्तो सुरु सुरुमा आउँदाखेरि Q65मा डिजाइन हुन्थ्यो, अहिले Q40मा डिजाइन हुन्छ। र मैले चाहिँ हाम्रो रिसोर्सेस पनि सबै क्यालकुलेसन गर्दाखेरि Q25सम्म चाहिँ हामीले पनि डिजाइन गर्नुपर्छ। त्यसको मतलब के हो भने मैले अलिकति लेमेनले पनि बुझ्ने भाषामा 3 महिना त हाम्रा खोलामा, हामी गाउँठाउँकै मान्छे हौँ, खोला नाला देखेको छौँ, 3 महिना फुल पानी हुन्छ क्या।
ओके,
3 महिनाको बिजुली बेचौँ भने हो, त्यो क्युको कुरा पनि नि 3 महिना चाहिँ एकदम फुल छ, त्यतिखेर चाहिँ फुल इनर्जी बेचौँ भनेको हो। त्यसको अर्को उदाहरण के हो भने चाहिँ हामीले त 300 मेगावाट बनाउन लागेको थियौँ अरुणलाई, सतलजले त 900 मेगावाट बनायो नि त। फन्डा त्यही हो क्या। बर्खाको पानीलाई ठ्याक्कै भूगोल कस्तो मिलेको छ भनेपछि यहाँ बर्खामा पानी धेरै हुन्छ, बिजुली धेरै उत्पादन हुन्छ। भारतमा बर्खामा बिजुली धेरै माग हुन्छ, किनभने गर्मी हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि त्यो गर्ने हिसाबले गर्दैछु। र लगभग 2 वर्षमा मेरो अरू केही भएन भने, जस्तो हाइड्रो पावरमा आफूले मात्रै गरेर हुँदैन, कति चाहिँ भवितव्य हुन्छ नि, त्यस्तो भवितव्य केही आइलागेन भनेपछि 2 वर्षमा सक्ने प्लान गरेको छु र 25% काम भइसकेको छ।
आइपिओ कहिले निस्कन्छ यो कम्पनीको?
अब आइपिओ चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भनेपछि सरकारले कि त आइपिओ ननिकाल भन्नु पऱ्यो होइन, नभएदेखि अनुमति दिनु पऱ्यो। अब 6 महिना पछाडि चाहिँ यो चाहिँ के भन्छ भने 50% प्रोग्रेस, अझ हामी इपानले त अझै बढेर सेभेनमा गएर एउटा एग्रिमेन्ट गरेका छौँ हामीले, हाम्रो चाहिँ 60%भन्दा माथि प्रोग्रेस भएपछि मात्रै अनुमति देऊ भनेको छौँ हामीले आफूले आफूलाई बाँध्नलाई होइन। अब कानुनमा चाहिँ नियमावलीमा चाहिँ तपाईँको 50% छ, अब 50-60% काम चाहिँ 6 महिना 8 महिनामा मैले पुर्याउँछु। त्यो पुर्याएपछि अनि चाहिँ आइपिओ खोल्ने प्रक्रिया अगाडि सार्छु।
अब अन्तिमको एउटा क्वेसन छ, सन् 2025 त यो अङ्ग्रेजी वर्ष भयो, सन् 2025 चाहिँ ऊर्जा उद्यमीहरूको लागि चाहिँ कस्तो रह्यो, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
हजुर, अब यसो छ, यसलाई पोजिटिभली म अलि धेरै पोजिटिभली नै हेर्छु, किनभने व्यवसायी हो, व्यवसायी हिसाबले सोच्नुपर्छ भन्छु। अब अघि अघि पनि मैले भने, अब सन् 2025 भनेको गत सरकारले नै चलायो धेरै होइन। अब हामीसँग सबै कुराहरू सरकारमै जोडिन्छन्। त्यसमा के भएको थियो एउटा कुरा भनेपछि अब तत्कालीन प्रधानमन्त्री चिनको भ्रमणमा जानुभयो, त्रिशुली गल्छीको 220 केबिएको प्रसारण लाइनको सम्झौता भयो, त्यो चाहिँ बिआरआई अन्तर्गत सम्झौता भयो होइन। त्यो उहाँ चाहिँ त्यहाँबाट फर्केपछि फर्केको 2 हप्ता 3 हप्ता पनि भएन। यहाँ त के हुन्छ भने देशभित्र त मान्छे चिन्न गाह्रो छ क्या, को कहाँबाट पेड हुन्छ को कहाँबाट सञ्चालन हुन्छ भन्ने कुरा थाहा छैन। त्यो सम्झौता आफैमा राम्रो थियो, किनभने हामीले भनेको के भने भारत पठाउँ, भारतभन्दा चाहिँ बेसी प्राइस तपाईँको बायर दुईवटा भयो नि त। अघि मैले भने एनियाभन्दा अर्को बायर छैन भने नि, त्यस्तै चाहिँ चिनले पनि बिजुली लाने, भारतले पनि बिजुली लाने भने त थोरै प्राइसमा कम्पिटिसन हुन्थ्यो होला, बङ्गलादेश पनि भनेपछि अझै कम्पिटिसन हुन्थ्यो होला। आखिरी जहाँ जहाँबाट पैसा आए पनि त्यसैभित्र पैसा आउने हो नि त। त्यो चाहिँ चिनतिर पनि त्यो ट्रान्समिसन लाइन बनेको भएदेखि त्यसले राम्रो गर्थ्यो भन्ने लाग्थ्यो। र त्यो आउने बित्तिकै 2 हप्ता 3 हप्ता पछाडि नै तपाईँको मुद्दा एउटा परिगयो होइन, कसैले हाल्यो अब त्यसको विषयमा चर्चा नगरौँ। त्यो मुद्दा परेपछि के भयो भन्दाखेरि त्यो यो के अरे ऊहरू संरक्षण क्षेत्रहरू जो यो ऊहरू छ नि तिनीहरूमा चाहिँ आयोजना बनाउनै नपाउने गरी तपाईँको सर्वोच्चले फैसला गरिदियो होइन। अहिले भर्खर सरकारले चाहिँ अनुमति मात्रै लिइसकेकालाई चाहिँ काम गर्न दिनु भनेर अहिले क्याबिनेटले डिसिजन गर्यो।
यस,
अघि पनि मैले भने यो राम्रो काम गर्यो र त्यो भएर त्यो रोकियो, त्यो रोकियो। त्यो एउटा ट्रान्समिसन लाइनको मैले भनेको थिएँ, त्यो एउटा ट्रान्समिसन लाइनको राम्रो कुरा काम भएको थियो। अर्को तपाईँको 28,500को राम्रो काम भएको थियो होइन, दुईवटा काम भएको थियो। ती सबै काम भएका जे काम भएका थिए नि त्यसले त टेक एन्ड पेले सबै सिधै हो होइन, भनेको कन्सेप्टमा आएर अन्तिममा आएर त सबै सकियो। भनेपछि धेरै चाहिँ उत्साहजनक रहेन। हाम्रा रेगुलर आयोजनाहरू जति बन्ने थिए रेगुलर आयोजनाहरू बने नै, झन्डै 900,000 यहाँहरूलाई डाटा थाहा छ, 900,000 मेगावाट चाहिँ बिजुली उत्पादन भयो। यी विभिन्न कठिनाइको बावजुद पनि त्यसलाई उपलब्धि नै मान्नुपर्छ। दुई तिनवटा काम सरकारले राम्रै गर्न खोजेको थियो, त्यसलाई तत्कालीन सरकारले त्यो राम्रै मान्नुपर्छ। र अहिले आएर अहिलेको सरकारले त्यो बाधा व्यवधानहरू त्यतिखेर पनि हामी बहुतै कुद्यौँ त्यो फैसलाको चेन्ज गरिदिउँ भनेर झन्डै 19,000 ट्रान्समिसन मेगावाटका आयोजनाहरू ठाउँको ठाउँ रोक्यो नि त। रोक्यो भने चाहिँ हामी चाहिँ अदालतदेखि लिएर तत्कालीन सरकारमा सबैतिर गयौँ, तर कहीँ हारगुहार लागेको थिएन। अहिलेको सरकारले गर्यो भनेपछि केही मिश्रित रूपमा लिनुपर्छ यसलाई, केही राम्रा कामहरू पनि भए, तर धेरै चाहिँ हामी जति उत्साहित भएर काम गर्नुपर्ने हो धेरै चाहिँ नराम्रा काम भए।
हुन्छ, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद छ पूर्वाधार टिभीलाई, यहाँहरूलाई मलाई यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद।